रविजी नमस्ते।
नमस्ते,
नमस्ते, आराम हुनुहुन्छ?
एकदमै आराम छ।
रविजी, हामीलाई बताउनुहोस् कि अहिले सामाजिक सञ्जालको मूलधार पत्रकारितामाथि जुन दबाब परिराखेको छ त्यसलाई तपाईँ कसरी हेरिराख्नुहुन्छ?
अब कतिपय अवस्थामा सामाजिक सञ्जालका विषयहरूले चाहिँ मूलधारलाई गाइड गरे जस्तो आजभोलि देखिएको छ। यसलाई चाहिँ म कसरी हेर्छु भने एकदमै स्वाभाविक रूपमा यसबाट यो आत्तिनुपर्ने तर्सिनुपर्ने अवस्था चाहिँ म किन पनि देख्दिनँ भने एउटा नयाँ नयाँ अभ्यासहरू हुँदै जाने क्रममा र जबसम्म यो विषय मेच्योर्ड भइसक्दैन, परिपक्व हुँदैन, त्यतिन्जेलसम्म केही हलचलहरू भइ नै रहन्छन्। त्यस कारणले यो एकदमै स्वाभाविक हो। कुनै किनभने पब्लिकले, आम सर्वसाधारणले आफूलाई जहाँ आफ्ना महत्त्वका, आफ्नो इन्ट्रेस्टका, आफ्नो रहरका अथवा आफूलाई प्रभाव पार्ने विषयहरू देख्छ, ऊ त्यहाँ जाने नै भयो। यस अर्थमा एकदमै स्वाभाविक हो।
आम पाठकले, आम जनताले त आफ्नो मनको बाणी जसले मुखरित गर्छ त्यहीँ जान्छ होइन?
त्यही जान्छ।
उसलाई के मतलब कहाँको सोसियल मिडिया, कहाँको मेन स्ट्रिम मिडिया।
कहाँ छापियोसँग सरोकार भएन, के छापियो अथवा के आयो,
तथापि मनुष्यको कर्म अनुसार विभिन्न कर्म गर्छौँ हामीहरू र मूलधार पत्रकारिताका जो सम्पादक, प्रधान सम्पादक अथवा नीति निर्धारकहरू हुनुहुन्छ उहाँहरूले सोसियल मिडियाको ललाई त नभनौँ तर त्यसैको भावमा जाँदाखेरि स्थितिमा जटिलता आउँदैन। मूलधार पत्रकारिताका सञ्चालकहरूले त त्यो भावलाई पनि हेर्नुपर्छ कि यो उचित हो वा होइन, वा यसले जे भन्यो त्यो गर्ने हो भने त फेरि मूलधार पत्रकारिताको के काम?
एउटा त्यो हो। मूलधार पत्रकारिताले मैले अघि पनि भने उहाँ यो चाहिँ लोकप्रियतासँग लोभिएको देखियो। यसरी लोभिनु जरुरी छैन, किनभने जुन एजेन्डाका लागि अथवा जुन पोलिसीका लागि मूलधार मिडियाले वर्क गर्नुपर्छ, जेका लागि हो, जसको प्रभाव एउटा बेग्लै स्थानमा छ, उहाँहरू सोसियल मिडियाको बहाव सँगसँगै प्रभावित भइदिनु चाहिँ लोकप्रिय हुन खोजे जस्तो
लोकप्रिय भनौँ कि पपुलिस्ट भनौँ,
पपुलिस्ट भनौँ, अझ पपुलिस्ट भनौँ, त्यो लोक रिझाइ भन्नेमा जाउँ।
लोक रिझाइ भन्ने शब्द।
किनभने त्यो भएपछि अब जस्तो इक्जाम्पल म दिन्छु, एउटा कोचले एउटा खेलाडीलाई त उसैले गाइड गरेको, जस्तो मेस्सीको इक्जाम्पल दिउँ न, एउटा कोचको गाइडेन्समा उसले स्कोर गर्ने हो नि, तर कोचले मेस्सीको गोल गराई उसको लोकप्रियता अन्य धेरै चिजबाट ऊ लोभिनै परेन। उसले त त्यस्ता धेरै चिजहरू एन्टायर फुटबलको एउटा त्यसमा गौरवान्वित हुनु पर्यो उसले, ताकि म मेसीको लोकप्रियता, उसको लोकप्रियता अथवा त्योभन्दा धेरै माथि गौरव गर्ने ठाउँमा ऊ एउटा कोच हुनु पर्यो। तर मूलधार को विशेष गरेर एडिटर्स, चिफ एडिटर्सहरूले चाहिँ सोसियल मिडियाकै विषयलाई नै आफ्नो, किनभने अब सबैले मन पराउने भए, अब धेरै मान्छेको ध्यान यतातिर गयो भन्नका लागि मात्रै, यदि त्यो जरुरी छ भने फेरि त्यो गर्नु पर्यो। सोसियल मिडियाले गर्यो, त्यस कारण हामी त मूलधार पऱ्यो, हामी गर्दैनौँ भनेर फुलेर बस्नु चाहिँ भएन। तर अनावश्यक तरिकाले पपुलर हुनका लागि, लोक रिझ्याइ तपाईँले भने जस्तो गर्नका लागि चाहिँ दौडिनु जरुरी छैन।
पपुलर हुनु र पपुलिस्ट हुनुमा त ठुलो फरक छ नि होइन?
फरक छ, फरक छ, फरक छ,
विशेष गरिकन यदि तपाईँ जिम्मेवार ओहदामा हुनुहुन्छ भने।
फरक छ, फरक छ,
फेरि म आफ्नो मूल स्थानमा लिएर जान चाहन्छु। अहिले हाम्रो नेपाली समाजमा मेन स्ट्रिम एडिटर्सहरू अथवा चाहिँ नि मेन स्ट्रिम चिफ एडिटर्सहरू अथवा उहाँहरूभन्दा पनि माथि समाजलाई ठुल्ठुला पब्लिक इन्टेलेक्चुअल्सको ओहदामा बसेका मानिसहरूले पपुलिजमबाट चाहिँ अलिकति टाढा रहनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ नि।
बिल्कुल पर्छ। त्यहाँ भिडसँगै नेतृत्व हुँदा मेरो फलोवर नै पुगेन, मलाई मैले भनेको चिजमा मान्छेले त्यति धेरै रियाक्ट नै गरेनन् भनेर समाजलाई नै योगदान दिनुपर्ने मानिसहरू भिडमा लाग्नु चाहिँ जरुरी छैन। मेरो केसमा म एउटा प्रेजेन्टर बढी हुँ नि, म एडिटर, अहिले म कुनै पनि पोर्टलको अथवा टेलिभिजनको म एडिटर अथवा एडिटर इन चिफ होइन, म एउटा प्रस्तुत गर्ने मानिस हुँ। कुनै पनि विषयलाई प्रस्तुत गर्ने मानिस अभियसली अलिकति उस त्यो प्रस्तुतिका कारणले के लोकप्रिय हुन सक्दछ, त्यसबाट एडिटर्सहरूले, पोलिसी मेकर्सहरू, पोलिसी मेकर्स नभनौँ, पोलिसीमा ध्यान दिनुपर्ने एडिटर, चिफ एडिटरहरू उनीहरू धेरै जिम्मेवार छन्, मभन्दा धेरै जिम्मेवार छन्। म कति लोकप्रिय छु भनेर मैले त्यसको गर्न खोजेको पनि होइन, भइन्छ भने समय समयमा कहिले को हुन्छ कहिले को हुन्छ, म एकदम स्वाभाविक लोकप्रियता हो, यसलाई मैले एकदमै आउट the way गएको भने मानेको छैन। जति छु त्यसबाट पनि विशेष गरेर इन्टेलेक्चुअल जर्नलिजममा विश्वास गर्ने मान्छेहरूले लोभिनु अथवा प्रभावित हुनु हुँदैन,
यसको प्रसङ्ग किन उठाउनु परेको भने सामाजिक सञ्जालको जुन बहाव हुन्छ त्यो बहाव कहिलेकाहीँ सही नहुन पनि सक्छ, हुन पनि सक्छ। भिडसँग शक्ति हुन्छ, जरुरी छैन कि त्योसँग विवेक होस् होइन? त्यो बेला राष्ट्रलाई बाटो देखाउनुको निम्ति त पब्लिक इन्टेलेक्चुअल्सहरू उभिनु पर्यो र हाल मूलधार पत्रकारितामा माथि सामाजिक सञ्जालको प्रभाव अथवा सामाजिक सञ्जालमाथि मूलधार पत्रकारिताको प्रभाव एउटा गम्भीर विषय हो भनेर तपाईँको राय लिन खोजेको।
जरुरी छैन। बिल्कुल। अब एउटा कुरा चाहिँ के मान्नुपर्छ भने मूलधार जस्तो एकदमै पपुलिजम अथवा त्यस्तो विषयमा जानुपर्छ भनेको होइन, तर आम नागरिकहरू जस्तो सोसियल मिडियामा धेरै मानिसहरू आए अथवा युट्युबमा धेरै मानिसहरू आए, तर ती मानिसहरू को हुन् त? ती नेपाली होइनन्, सबै नेपाली हुन् नि। उनका मुद्दाहरू जहाँ देखिन्छ उसले आफूलाई जहाँ आफू भएको महसुस गर्छ अथवा मेरो आवाजलाई प्रतिनिधित्व गरिएको स्थान कुन हो भनेर उसले जुन डिसाइड गर्छ ऊ त्यहाँ नै झुमिन्छ। अनि यो हामी नबिर्सौँ कि सोसियल मिडिया चाहिँ खासै त्यसलाई चाहिँ स्ट्यान्डर्ड होइन कि यसको चाहिँ स्तर छैन कि भन्ने भुल हामीले गर्नु हुँदैन, किनभने आम नेपाली जनताले नै हेर्ने हुन्। र आज जहिले पनि हामी देश कता छ, देश कहाँ गइरहेको छ भन्ने ठुला ठुला बहसहरू त चलिरह्यो, वर्षौँदेखि यही बहस चलिरह्यो नि। आज मुलुक कता जाँदैछ भन्ने बहसमा बस्यो भने
हामी स्टुडियोमा पहिलो प्रश्न हुन्छ नि टक सोको, मैले पनि धेरै वर्ष गरेँ, टाइसाई लगाएर
हो
धेरै म देश कहाँ जाँदैछ, देशको अवस्था के छ, आजभोलि त्यसको जवाफ म दिँदिनँ होला, देश कतार जाँदैछ मरा, देश साउदी अरेबिया जाँदैछ।
बिल्कुल बिल्कुल, कता जाँदैछ, साउदी जाँदैछ, कोरिया जाँदैछ देश। अनि यति ठुलो जमात गाउँ गाउँमा घर घरबाट एभ्री अदर घरको मान्छे, सम्भवतः हरेक घरको एउटा मान्छे विदेश गइरहेको छ। 60-70 लाख मानिसहरू श्रम गर्न विदेश गएका छन्। त्यत्रो ठुलो, अनि तिनका परिवार एकजनासँग 5 जनाको हिसाब गरौँ न, तिनका सम्बन्ध नातागोता, कति ठुलो जनसङ्ख्याको प्रतिनिधित्व हाम्रो मेन स्ट्रिम जर्नलिजमले गर्नु पर्थ्यो। तर यो होइन, यो स्ट्यान्डर्ड होइन, यो सानतिनो कुरा, ए यो विदेशतिर गएका मान्छे, वैदेशिक रोजगारीमा गएकाहरूको प्रोग्राम गर्ने अथवा यो विषय पनि विषय गर्ने भनेर त्यसलाई यति नजरअन्दाज गरियो कि यो देशका अधिकांश मानिसहरू देश खालि उयो देश कता जाँदैछ भनेर तपाईँले भर्खरै भन्नुभयो नि, देश कतार जाँदैछ, साउदी जाँदैछ, मलेसिया जाँदैछ, किन जाँदैछ त्यसमा बरु बहस गरिदिएको भए हुन्थ्यो।
त्यो बडा मार्मिक कुरा गर्नुभयो रविजी। जुन देशको
अनि यो छुटे सोसियल मिडियाले
जनसङ्ख्याको यत्रो ठुलो अंश विदेश जान बाध्य छ, त्यसको प्रतिनिधित्व नेपालको मूलधार पत्रकारितामा कति छ,
मेरो छैन नभएका कारणले उसले आफ्नो ठाउँ खोज्यो।
मूलधार टेलिभिजनमा कति छ?
एउटा एम्बेसी भएको देशमा एउटा बन्द कोठाभित्र ल एन्ड अर्डर भएको कन्ट्रीमा 25 जना नेपालीहरू कोचिएर बस्छन्, तर नेपाली हुन् नि तिनीहरू। तर यो राष्ट्रको दूतावासले भनौँ, यो राष्ट्रले त्यसलाई मूल विषय नै बनाउँदैन, उसको हेडलाइन नै होइन त्यो। जबकि उसको समस्यालाई यति धेरै नजरअन्दाज गरेर खालि राष्ट्रिय बहस, राष्ट्रिय बहस, राष्ट्रिय बहस, मुलुक कता जाँदैछ, अब हामी कता जाँदैछौँ, के हुँदैछ, विदेशी चलखेल, देश कसरी, एकैचोटि
देश कसरी बनाउने, देश कसरी बनाउने, कहिले बन्छ नेपाल, होइन?
यति ठुलो मुद्दाहरू हाल्यौँ हामी, देश एकैचोटि सबैलाई एकैचोटि देशै बनाउनु परेको भयो यहाँ, टोल घर छिमेक होइन, देशै एकैचोटि। अनि यो ठुला बहसहरूमा अड्किएको यो आफ्नो आवाजै नसुनेर बसेको चिज सामाजिक सञ्जालले प्लेटफर्म पाएपछि आफ्नोपन फल गरेर त्यहाँ मौलायो, फल्यो फुल्यो, आफ्ना कुराहरू राख्यो। हो, त्यहाँ केही अराजकताहरू होलान्, त्यहाँ अलिकति डिसिप्लिनरी कुराहरू होलान्, त्यहाँ अलिकति मानिसहरू त्यति डिसिप्लिनलाई फलो गरेनन् होला, कोड अफ कन्डक्टका केही चिजहरू जानेनन् होला। It's okay, it's okay, no problem. हामी 4 वर्षपछि जान्छौँ हामी।
त्यसो भए यसो भनौँ त, सामाजिक सञ्जालको महत्त्व आफ्नै ठाउँमा छ। अनेक मुखरित हुन नपाएका आवाजहरूले त्यहाँ स्थान पाए, युट्युब सरमा स्थान दियो होला, तपाईँले बनाउनु भएका कार्यक्रममा स्थान दियो होला।
पाए,
तपाईँको त एउटा फेरि विशिष्ट स्थिति के छ भने तपाईँ मेन स्ट्रिम टेलिभिजनमा पनि हुनुहुन्छ र सोसियल मिडियाका विभिन्न प्लेटफर्म्सहरूमा पनि हुनुहुन्छ।
हजुर
तर साथै यो जसले मूलधार पत्रकारिताको जिम्मा दिएको छ त्यो चाहिँ बहकिनु हुँदैन भन्ने मात्रै मेरो धारणा हो।
बिल्कुल बहकिनुहुन्न,
जनताका दुःखप्रति साँचो मनले संवेदनशील हुँदाहुँदै बहकिनु भएन। जसरी चाहिँ नि भगवान कोइरालाको टेबलमा कुनै हार्टको पेसेन्ट आयो भने भगवान कोइरालाई आत्तियो भने त त्यसपछि त केही हुँदैन।
भएन, हुँदैन
हाम्रो मेन स्ट्रिम जर्नलिजमको यो महत्त्वपूर्ण जिम्मेवारी छ कि भन्ने जस्तो अहिले यो प्रोग्राम मिडियासँग सन्दर्भित भइरहेको हुनाले तपाईँको
बिल्कुल। जस्तो यो देशको कतिवटा मेजर मुद्दाहरूमा बहस गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो, कार्यक्रमहरू बनाउनु भयो, तपाईँले बनाउने कार्यक्रमहरू अथवा नेपालका ठुला ठुला छापाहरू उनीहरूले गर्ने प्रस्तुति, तपाईँ जस्ता हाइली रिनाउन्ड जर्नलिस्टहरूले गर्ने प्रस्तुतिमा त्यो छुटेका मानिसहरूको जिन्दगी आउने बित्तिकै कति त्यो जीवन कति हराभरा हुन्छ भन्ने कुरा तपाईँले कतिवटा कार्यक्रम बनाएर देखाइसक्नुभयो। आज पुष्पा बस्नेतहरू जस्ता मान्छेको आवाज ए तपाईँले देश कता जाँदैछ मात्र चलाइदिनु भएको भए पुष्पा बस्नेतहरू छुट्थे, भगवान कोइरालाहरू छुट्थे, डाक्टर सन्दुक रुइतहरू छुट्थे नि।
हाम्रो पालाको गल्ती के भयो भने, पुस्ताको गल्ती के भयो भने कि हामीले चाहिँ नि एकैचोटि ठुला कुरा गऱ्यौँ र यो कुरा महसुस गर्न सकेनौँ कि साना साना कुरा जोडेर मात्रै ठुला ठुला कुरा हुन्छन् भनेर, होइन?
हो, जसरी यो कुरा आज महसुस हुँदै आयो नि हामीलाई, मच्योर्ड हुन्छ नि, यस्तै आजका कुरा पनि 10 वर्षपछि हुन्छ, हामी आत्तिनै पर्दैन, it's okay.